सँगै बाल दिवस, शिक्षक दिवस, पर्यावरण दिवस, विभिन्न प्रदर्शनीहरू पनि स्कुलले आयोजना गरिरहेको छ।
सभा नेत्रीको हैसियतले एक दुई शब्द राख्नु पर्ने भएकोले गर्दा यहाँ जति पनि विराजमान हुनुहुन्छ डायसमा, त्यसरी सँगसँगै हाम्रो वरिपरिका मेरा आमा बाबा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू सबैलाई एक मुष्टमा 79th Independence Day celebration तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। अनि खासमा त हामीले आज एकदमै यो इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा आजको चिफ गेस्ट हामीले हाम्रै अहिलेसम्म हामीले भेटेको थिएनौँ, तर एउटा मेजर ऱ्याङ्कका हाम्रा मेजर शक्ति सावन्त छेत्रीलाई पाएको थियौँ चिफ गेस्टको रूपमा। र बर्मेकले म्याक्स स्पोर्टिङ क्लबलाई धेरै धेरै बधाई छ कि यस्तो व्यक्तित्वहरूलाई तपाईँहरूले अगाडि ल्याएर नानीहरूलाई चाहिँ एउटा इन्सपिरेसन कि हामी जस्तै अनुहार नाक नक्सा भएको व्यक्तित्व चाहिँ यति ठुलो औदामा र तपाईँले साँच्ची नै आज नेसनलाई तपाईँले जब सलाम गर्नुहुँदै थियो, त्यो सलामी on behalf of the nation, on behalf of the tri flag, एउटा यस्तो व्यक्तित्व तपाईँ र म जस्तैलाई पाउँदा एकदमै मलाई पनि अघि खुसी लागेको थियो। र यसपालिको इन्डिपेन्डेन्स को थिम चाहिँ के थियो भन्दा चाहिँ आत्मनिर्भर पञ्चायत विकसित भारत भनेर चाहिँ आजको थिम थियो यो वर्षको। र तपाईँहरूले सोच्नुपर्छ, पञ्चायत पनि हामीले भर्खर मात्र पाएको छौँ र पञ्चायत व्यवस्थाले पनि धेरै तपाईँहरूको यहाँनिर गाउँठाउँमा काम गर्नु सक्छ, किनभने यस वर्षको जुन चाहिँ थिम सरकारले, हाम्रो देशले, सरकारले जहिले पनि जुन प्रकारले चाहिँ एउटा थिममा चल्छ र खास भारतमा चाहिँ योपालि हामीले 79th independence day मनाउँदा यो थिम राख्नुको अर्थात् चाहिँ अब एक वर्ष पुरा हामीले इन्डिपेन्डेन्स डे 100 इयर्सको सेलिब्रेसन 2047मा मनाउँदा चाहिँ नेसन भारत चाहिँ एउटा डेभलप्ड नेसन, भारत चाहिँ एकदमै डेभलप्ड नेसन हामीले बनाउनु पर्छ भन्ने लक्ष्य लिएर देश अघि बढिरहेको छ। र म तपाईँहरू सबैलाई आह्वान गर्छु, यो जिम्मेवारी स्पेसली पञ्चायत एरिया भएको कारणले गर्दा तपाईँले ठुलो हात छ र पञ्चायतले धेरै यहाँ काम गर्नुपर्ने छ। र विशेष गरी यहाँनिर जति पनि पार्टिसिपेटिङ स्कुल्सहरू, म नाम नलिकन तपाईँहरू समग्रलाई, तपाईँहरूको हेड अफ the schools, जति पनि टिचिङ नन टिचिङ स्टाफ अनि स्कुलको नानीहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। कारण तपाईँहरू नभएको भए यहाँनिर यो प्रोग्रामको, यो सेलिब्रेसनको महत्त्व हुने थिएन। र त्यसरी नै जति पनि यहाँ वरिपरि भेगका, म जहिले पनि सिन्कोनावासी मेरो आफ्नो परिवार जस्तो म भन्छु र तपाईँहरू सबैलाई पनि धेरै धेरै यो 79th independence डेको शुभकामना। अनि म यो पनि आग्रह गर्छु कि तपाईँहरू सबै एकजुट भएर अगाडि बस्नुहोस्। तपाईँहरू एकदमै त्यो पोलिटिक्स, धर्म, जातिदेखि अलग्ग बसेर हामी एकजुट भएर यसरी तपाईँहरू अगाडि बढ्नुपर्छ। र योपालि पनि मेरो त्यही आह्वान थियो। हामीले यो बर्मेकमा हल्पु ग्राउन्डमा म्याक्स स्पोर्टिङ क्लबद्वारा आयोजित एउटा यति ठुलो एक्जिबिसन आर्मीले, हेर्नुहोस् यो दिलेगी थिएन, यति अहिलेको लेटेस्ट हात हतियारहरू, ग्याजेट्सहरू लिएर आर्मीले तपाईँ र मेरो लागि यहाँ राखिदिएको थियो। त्यसको निम्ति पनि उहाँहरूलाई धन्यवाद। र बेसी नबोल्दै अब कुमुदिनी होम्स ए र बी अलिक खल्लो पनि लाग्यो, दुईटा स्कुल हुँदा एक प्रकारको मजा आउँथ्यो, तर एनिवे कुमुदिनी स्कुललाई धेरै धेरै बधाई। र तपाईँहरू दुईजनै जसले जिते पनि it made no difference, after all Kumudini होम्सै winner थियो। अनि त्यसरी नै आजको अब यो भेटरेन्सको जुन चाहिँ खेला भइरहेको छ त्यसमा कालिम्पोङ अनि सिक्किमको माझमा र तपाईँहरू सबैलाई म अघिबाटै अग्रिम शुभकामना अनि may the best team win भन्दै आजको यो 79th independence day सेलिब्रेसनको लागि।
तपाईँहरू सबैलाई पनि फेरि हार्दिक हार्दिक शुभकामना। अनि विशेष गरी क्लबका तपाईँहरू सबैजना चाहिँ तपाईँहरू एक मुष्टमा नफुटिकन तपाईँहरूले आफ्नो गाउँठाउँलाई यो खालके ठुलो कार्यक्रम गर्नु सक्षम हुनुहुँदैछ र तपाईँहरू एकजोट हुने म फेरि पनि आह्वान गर्छु। अनि सिनियर्सहरू हाम्रा एमडी राई, उहाँ मिस्टर एमडी राई, त्यसरी नै मिस्टर डीके राई अनि मिस्टर अर्जुन राई, उहाँहरूको चाहिँ म नाम लिन्छु। अरू सबैलाई म एक मुष्टमा a big big round of applause for Max Sporting Club. तपाईँहरू सबलाई आग्रह गर्छु ताली बजाउनुहोस्, उहाँहरूले गर्दा आज हामी यहाँ छौँ र फेरि पनि अर्कोचोटि हामी फेरि पनि भेटौँ। अनि 16मा पनि यहाँ सेलिब्रेसन छ, तपाईँहरू सबै आएर यसको आनन्द लिनुहोस्। अनि हामीले जुन चाहिँ हाम्रो भारत स्वतन्त्र भएको जुन चाहिँ हामी यो अहिले मनाइरहेको छौँ, त्यो पेट्रियट जसले शहीदहरू भए उहाँहरूलाई पनि हामी मूल्याङ्कन गर्नुको लागि नै हामी यसरी प्रत्येक वर्ष भेला हुन्छौँ र अब सबैलाई सम्झिँदै उहाँहरूलाई पनि सम्मान उहाँहरूलाई पनि जनाउँदै म फेरि पनि तपाईँहरूलाई यो 79th independence day सेलिब्रेसनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि कालिम्पोङ डायरी समित अनि टिमलाई पनि, अनि तपाईँहरू सबैलाई जति पनि यहाँ च्यानल्सहरू आउनु भएको छ, मिडियाहरूलाई पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। घर घरमा बसेर पनि सबैले यहाँ हिँड्नु नसक्ने, यहाँ आउनु नसक्नेहरूलाई पनि तपाईँहरूले पस्किनुहुन्छ र यति भन्दै म तपाईँहरूसँग टारिन चाहन्छु। धन्यवाद।